गाइस, आज चाहिँ म यहीँबाट भ्लग सुरु गर्छु होइन। आज चाहिँ हाम्रो भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ। Welcome to my new vlog. अनि आज चाहिँ हामी सट्टै यो 87 खोला पार परतिर हाम्रो बन्धु बहिनी छ एकजना होइन, नेवार्नी बहिनी। हो, त्यो बहिनीको घरमा चाहिँ अब टक्कै यो भाइले बोकेको यहाँको लेन केबल हालिदिँदैछौँ होइन। यो केबल हालेर चाहिँ टिभीमा कनेक्सन गरिदिँदैछौँ। त्यसको लागि जाँदैछौँ। अब बिच बिचतिर पनि एक दुई ठाउँ निस्किनु भनेको छ बोसले चाहिँ होइन। अब त्यहाँ पनि निस्किएर हेर्छु के कसो हुन्छ होइन। अब हामी चाहिँ अहिले खोला कटेर पनि यता आइसक्यौँ होइन। अब बोसले यहाँनिर पनि निस्किनु भनेको छ, हामी चाहिँ यहाँ निस्किनु पर्ने हुन्छ होइन। यहाँ निस्केर चाहिँ अब यसो हल्का भत्ताको कुरा गर्नुपर्ने हुन्छ। भत्ता आएको रहेन रहेछ र हामी यहाँ निस्क्यौँ होइन। ल, अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ होइन। बाटो चाहिँ लास्टै खतम छ, धुलोले उस्तै होइन, त्यहीँ माथि खाल्डाखुल्डी उस्तै छ होइन। हाइवेमा यस्तो हुँदाखेरि कस्तो गिदी हुन्छ, त्यहीँ माथि यस्तो ठुल्ठुलो गाडीहरूले यस्तो धुलो उडाउँछ कि आम्मा अनुहारमा वास्सै पर्छ। म त अनि यस्तो पनि यस्तो कोरिएको छ होइन, कोरिएको भए पनि यसरी लगाएको छु क्या, यसरी लाउनुपर्छ। बाहिरबाट त देखिँदैन रहेछ होइन, भित्रबाट चाहिँ मजाले नै देखिन्छ कोरिएकै भए पनि होइन। तर देख्दाखेरि चाहिँ अरूले देख्दाखेरि चाहिँ कस्तो अल्टर देखिन्छ क्या, यहाँ कोरिएको देखेर कस्तो देखिन्छ, घिनलाग्दो देखिन्छ। त्यही पनि अब के गर्नु, धुलोले मारिहाल्छ यस्तो कभर गरेन भने पनि। अनि त्यही भएर यसरी छोप्ने गरेको छु। ल गाइस, फाइनली हामी चाहिँ कार्यस्थलमा आइसकेको छौँ होइन। यहाँबाट चाहिँ तार छिराउनु पर्ने छ, तर छिरिरहेको छैन। अब मास्टर माइन्ड लाउनु पर्ने हुन्छ हामीले चाहिँ होइन। अहिले चाहिँ म यस्तो छ नजारा चाहिँ यहाँबाट टक्कै यस्तो छ। अघि हामी चाहिँ उयो रम्पम लेखेको ठाउँमा चाहिँ निस्केर आएको हो होइन। अनि अब चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। यहाँनिर अलिकति यस्तो भइदिइराखेको छ, तारै पिल्सेको छ होइन, तानी मार्दा पनि आएन। ए चाहिँ त्यहाँबाट सकेर पनि हामी चाहिँ अब फेरि अफिस फर्किँदैछौँ होइन। अफिस फर्किँदा फर्किँदा एक ठाउँ पनि निस्किनु पर्ने छ होइन। त्यहाँनिर निस्किनु पर्ने हुन्छ अलिकति अगाडिपट्टि। म चाहिँ परतिर छेउमै छ, त्यो हाइवे छेउमै छ। अनि जाँदा जाँदा अफिस जाँदा जाँदा निस्किनु पर्ने हुन्छ त्यहाँ चाहिँ होइन। अघि फोन आइरहेको थियो, सेकेन्डरी चलेन अरे नि त, त्यही भएर चाहिँ चेक हानिदिनु पर्ने हुन्छ होइन। चेक हानिदिएर चाहिँ अब के हो समस्या भनिदिनु पर्ने हुन्छ। बनिने भयो भने बनिहाल्यो, बनिएन भने अब भाँडमै जाऊ भन्ने बेला हुन्छ होइन। हामी चाहिँ त्यहाँ जाँदैछौँ। ल गाइस, हामी चाहिँ यहाँ आएको थियौँ होइन। यहाँबाट चाहिँ सकाएर हामी चाहिँ अब फर्क्यौँ। यसो खाजासाजाको पनि व्यवस्था राम्रो भयो होइन, दामी अम्लेट समलेट सबै भएको थियो होइन, चिया सिया सबै अगाएर अब ढाडिएर हामी चाहिँ अफिसतिर लाग्दैछौँ होइन। अब हामी चाहिँ अफिस पुग्नुपर्ने हुन्छ। अब अफिस पुगेर चाहिँ थाहा हुन्छ अब कता कता जानुपर्ने। ल, हामी चाहिँ अब ठ्याक्कै भन्नुपर्दा एउटा इमर्जेन्सी काम पऱ्यो होइन, वाइफाईकै। अनि त्यही भएर हामी चाहिँ अब त्यही लोकेसनमा लाग्दैछौँ होइन। लोकेसन चाहिँ अब यता जानुपर्ने हुन्छ। आज चाहिँ भाइलाई ड्राइभिङ गर्नु दिएको होइन, लास्टै डर लागिरहेको छ, तर केही छैन, भाइ पनि I'm rider, pro rider हो नि त। अनि एकचोटि पहाडै पुगेर आइसकेको छ भाइ होइन, केही छैन। ल, हामी चाहिँ जाँदैछौँ। बाटोको हालत चाहिँ यस्तो छ, धुलोले लास्टै बिजोग बनाउँछ होइन। धुलो चाहिँ यति धेरै उठ्छ नि, अब यहाँ त बाटो त ब्लक छ कि क्या हो, फेरि रोलर कुद्दैछ त पुरै। अब हामी चाहिँ यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ, यहाँ छैन अब हो। अब फेरि रोलरले डिस्टर्ब गर्दैछ, सिधै परपर जाउँ। अब हामी अर्को बाटो लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै हिलो क्याच्याङ क्याच्याङ रहेछ होइन, यस्तो छ हिलो हिलो यस्तो छ होइन। ल गाइस, हामी चाहिँ यो बाटोबाट माथि लाग्नुपर्ने हुन्छ। अब अर्को विकल्प यो बाटो हो होइन। दुइटै दुइटै बाटोबाट पुगिन्छ र त्यही आनन्द छ होइन। एउटा बाटोबाट भएन भने अर्को बाटोबाट जानुपर्ने हुन्छ। सो गाइस, हामी चाहिँ जाँदैछौँ। Let's see, हामी चाहिँ अहिले पासाङ भाइको गाउँ जाँदैछौँ होइन। पासाङ भाइ चाहिँ चिन्नुहुन्छ कि हुन्न होइन, मेरो पुरानो भ्लग हेर्नुभयो भने चाहिँ ओभियसली चिन्नुहुन्छ पासाङ भाइ चाहिँ।
पासाङ भाइको घर चाहिँ आउनु लाग्यो। बिल्डिङ घर, दुई तला अढाई तला घर हो यो चाहिँ पासाङ भाइको घर हो। पासाङ चाहिँ छैन होला सायद, ढोका नै यत्रो तालचो ढुन्ड्याएको रहेछ होइन। पासाङ भाइ चाहिँ छैन। सो हामी चाहिँ अझै माथि नै जानुपर्ने हुन्छ। ओइ कले, ओइ ओइ, यता हेर, यता पनि कालो यता पनि कालो, सेम सेम पप्पी सेम होइन। ल बस, ल हामी चाहिँ अब यहाँबाट लाग्छौँ होइन। ल गाइस, हामी चाहिँ गयौँ अब यहाँबाट होइन। यहाँको प्रब्लम चाहिँ सल्भ गरिदिउँ होइन यो घरमा। अब हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो आजको लास्ट काम पनि यही हो होइन। अब यहाँबाट अफिस पुगेर हाम्रो चाहिँ ड्युटी अफ हुन्छ। त्यहाँदेखि हामी अघि अर्कै बाटो आएको थियौँ, अहिले अर्कै बाटो फर्किँदैछौँ होइन। यो बाटोबाट पनि भेटिन्थ्यो, यताबाट पनि भेटिन्थ्यो। यो अघि नै यताको बाटो हिलो थियो नि त, अब हामी त्यही बाटो भेट्ने बाटोमा चाहिँ जाँदैछौँ। त्यो बाटोबाट चाहिँ तल नपुगिकन माथि माथिबाटै ग्राउन्डको बाटो हुँदै अहिले देख्नुहुन्छ ग्राउन्डको बाटो पनि होइन। हामी चाहिँ अब यताबाट चाहिँ हाइवे पुगिन्थ्यो होइन, हामी चाहिँ यो बाटो लाग्यौँ। यता पनि त हिलै रहेछ नि त, यो बाटो लाग्छौँ। यता चाहिँ गुम्बा छ होइन, अनि यता चाहिँ यो ग्राउन्ड भयो। उयो अर्को चाहिँ गणेशमान प्रतिष्ठानको नयाँ बिल्डिङ हो। अनि यतापट्टि चाहिँ बस पार्क भयो होइन, बनिँदै गरेको बस पार्क हो। कहाँ हुलेको अब फेरि भाइले फेरि लम्बै हिलोमा गाड्छ हो। बाइक होइन नि त भाइ, स्कुटर हो। बाइक भए अलग्गै कुरा हुन्थ्यो, स्कुटर हो, स्कुटर त फसिहाल्छ होइन गाइस। हामी चाहिँ अहिले ठक्क भन्नुपर्दाखेरि अब हावाले सुनिँदै सुनिँदैन होइन, अनि त्यही भएर अब हामी चाहिँ अफिस लाग्छौँ। यहाँबाट चाहिँ सिधै अफिस पुगिन्छ यो बाटोबाट चाहिँ होइन। ऊ अफिसको बिल्डिङ पनि सट्टै सिधा देखिँदैछ अलिअलि। हामी चाहिँ यो 87 जाने बाटोमा छौँ होइन, 87 जाने बाटो चाहिँ यो भयो। अनि हामी चाहिँ यता आउँदैछौँ सट्टसँगले। यता साकेला बनाउने भवन, साकेला नाच्नेतिर भयो होइन। यो चाहिँ यहाँ चाहिँ गेट भयो 87को। टक्क हामी हाइवे आइपुग्यौँ। अहिले चाहिँ म छुट्टी भएर पनि घरतिर लाग्दैछु होइन। घरतिर भन्दा पनि एक ठाउँ निस्किनु पर्ने हुन्छ। यहाँ भाइ चाहिँ अगाडि जाँदैछ, यो अगाडिको बाइक चाहिँ भाइको हो होइन। भाइले पर भेटौँ भन्दैछ, यहाँ हाम्रो आलु निम्की पाउने दोकानमा चाहिँ भेटौँ भन्दैछ होइन। म चाहिँ अनि मेरो होन्डा बाइकमा चाहिँ जाँदैछु चट्टसँगले। होन्डा बाइक चाहिँ यस्तो छ होइन, यो होन्डा बाइकमा चाहिँ जाँदैछु चट्टसँगले। घाम पनि पुरा लागिरहेछ क्या आज त, फेरि घामले गर्दाखेरि लास्ट तनाव भइरहेछ, कस्तो गर्मी भइरहेछ नि। यस्तो छ, धुलै धुलो उडिरहेको छ होइन। ल फाइनली म चाहिँ आइपुगेँ होइन। यो भाइ चाहिँ रुँगिरहेको रहेछ यहाँनिर। कतिखेर आइपुग्यो भाइ?
भयो 5 मिनट।
ल मेरो होन्डा चाहिँ यहाँ बाहिर पार्किङ गरिरहेको छु घाममा होइन। बिचरो मोरो घामले पोलेर सकिन लागिसक्यो होला होइन।
तातेरै बाइक त पुरै बाफ उठ्यो।
हो र, भाइको बाइक पनि तातिएर पुरै बाफ उडिरहेको रहेछ। म चाहिँ यहाँनिर गर्मीले होइन लास्टै बिजोग भइरहेको छ होइन। भाइ ठिक छ नि?
ठिकै छ, गर्मी छ।
गर्मी छ, अब हामीले चाहिँ एक्सट्रिम हान्नुपर्ने हुन्छ। ल फाइनली एक्सट्रिम पनि आयो, चिसो होइन। यो बाहिर बाहिर सबै पानी निस्किरहेको छ। गिलास पनि आयो, अब यो गिलासमा हाल्नुपर्ने हुन्छ होइन।
ल गाइस,
ल भाइले खोल्दैछ होइन, मेरो चाहिँ एउटा हातले अप्ठ्यारो भयो नि त, त्यही भएर भाइले खोल्दैछ, भाइले चाहिँ हाल्दैछ।
ल चेस गाइस।
यता पानी, चिसो पानी फेरि आमा खोकी लाग्नु लागेको छ, त्यही पनि खानु चाहिँ छोडिएको छैन होइन, चिसो गर्मीमा फेरि होइन। अब चाहिँ हामी ठक्क यहाँबाट चाहिँ छुट्टिनु लागेको होइन। अब भाइ आफ्नो बाटो तताउँछ, म आफ्नो बाटो तताउँछु। भाइको भटभटे चाहिँ त्यहाँ छ, मेरो भटभटे यहाँ छ। अब म चाहिँ यहाँनिर चाहिँ ओर्लेर माथि चढाउनु पर्ने हुन्छ। यस्तो डिल छ नि त टक्कसँगले यस्तो गरेर चाहिँ अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन। म चाहिँ घरतिर लागेँ होइन।
अब आजको भ्लग चाहिँ यति नै हुन्छ। Thanks for watching.